हर हर महादेव। भौम प्रदोष ब्रत कथा म आज तपाईहरूलाई श्रवण गराउन जाँदैछु। हजुरहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र आजको विशेष हाम्रो प्रसङ्ग रहेको छ एउटा वृद्धको, हनुमानजीको र सँगै मङ्गलिया भन्ने एउटा बालकको। यो कथाको प्रसङ्ग हो भौम प्रदोष ब्रत कथा। र सँगै हजुरहरूलाई एउटा अनुरोध छ, यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सँगै यो कथा सुनेर के बुझ्नुभयो अथवा प्रदोष व्रत गर्दै हुनुहुन्छ भने व्रत विधिहरू बुझ्नुभयो भएन त्यो पनि हजुरले बताइदिनु होला है त। विशेष गरी यो कथा हामीले ओम नमः शिवाय जप्दै सुन्दै गर्नुहोला र सँगै हजुरहरू सम्पूर्णमा महादेवको कृपा फर्सिरहोस्, सोचेका आँटेका र चाहेका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुँदै जाओस्। हर हर महादेव। सुतजीले भन्नुहुन्छ, एउटा नगरमा एउटा वृद्धा आमा थिइन्। अनि बिस्तारै उहाँ एकदम बुढेसकाल उहाँलाई लाग्दै थियो र उहाँ भक्तिमा पनि एकदमै लीन थिइन्। उहाँले सधैँ मङ्गलबारको दिन हनुमानको विशेष रूपले साधना गर्ने गर्थिन्। तर त्यस दिन मङ्गलबारको दिन चाहिँ उनले सधैँ साधना गर्दा भुइँमा नखन्ने र नलिप्ने काम गर्थिन्। उनको यो दृढ सङ्कल्पलाई देखेर त्यहाँ हनुमानजीले एउटा त्यो परीक्षा लिन मन लाग्यो। अनि तत्पश्चात हनुमानजीले पनि वृद्धाको घरमा आएर चिच्याउन थाल्नुभयो, म अत्यन्तै भोको छु, मलाई कसैले खान दिनुहोस्। अनि वृद्धाले भित्रबाट आउँछिन् र हे महाराज आज्ञा गर्नुहोस् भन्दै भन्छिन्। हनुमानजीले रूप फेरेर आफ्नो रूप एउटा साधु सन्यासीको रूप लिएर आउनुभएको थियो। भित्रबाट आएकी ती वृद्धाले भन्छिन्, महाराज तपाईँले आज्ञा गर्नुहोस्, म तपाईँलाई भोजन खुलाउन आतुर छु, के जे हुन्छ हजुरलाई खुवाउँछु, तर हजुर प्रसन्न भइदिनुहोस् भनेपछि त्यहाँ साधुले अझै एउटा के परीक्षा लिनुहुन्छ भने, तिमीले यो मैले खाने भुइँ लिपिदेऊ। अनि त्यसपछि तिनले भन्छिन्, म मङ्गलबारको दिनमा भुइँ लिप्ने भुइँ खन्ने काम गर्दिनँ, हे साधु हे महाराज अरू कुनै आज्ञा गर्नुहोस्। त्यसपछि ती साधुले के भन्छन् भने, हनुमानजी जुन रूप परिवर्तन गरेर साधु बनेर आउनुभएको थियो, के भन्छन् ती साधुले भने, त्यसो भए मैले एउटा बाचा त तिमीलाई गराउँछु, जे भन्छु त्यो मान्नै पर्छ। त्यसपछि साधुले ती वृद्धालाई एउटा बाचा गराउँछन् र बाचा गराइसकेपछि भन्छन्, तिम्रो छोरो लिएर आऊ। अनि उनको छोरोको नाम थियो मङ्गलिया। मङ्गलियालाई बोलाउँछन्। अनि बोलाइसकेपछि अब भन्छन् कि तिम्रो छोराको पिठ्यौमा मैले भोजन बनाएर खान्छु, त्यसमा तिमीले केही बोल्न पाउँदैनौ भनेपछि यो त पहिल्यै के थियो, सशर्त थियो, शर्तमा थियो, प्रतिबद्धता थियो, सङ्कल्प थियो कि म यो माटो लिप्ने बाहेक अरू, यो भुइँ लिप्ने बाहेक अरू सबै काम गर्छु भनेर। त्यसपछि ती वृद्धाले एकदमै दुखी हुँदै आफ्नो छोरालाई बोलाएर अर्पण गरिन् त्यहाँ जोगीसँग र आफूभित्र गएर एउटा कुनामा गएर बसिन्, अब के होला भन्दै। अनि त्यसै बेला ती जोगीले पनि सबै गरे अनि त्यसपछि भोजन बनाए, खाए र त्यो बच्चालाई पठाइदिए। र ती आमालाई फेरि बोलाए, ती वृद्धालाई फेरि बोलाए, आऊ न, म अझै एउटा शर्त गर्छु, एउटा शर्त छ अझै, मैले जे भने त्यही मान्छु भन्ने कारणले गर्दा म अझै एउटा तिमीलाई काम लगाउँछु भन्दाखेरि उनले फेरि त तिम्रो छोरालाई, अब म फेरि तिम्रो छोरालाई यो सफा गर्न लगाउँछु भनिसकेपछि बिन्ती छ, मेरो छोरालाई, छोराको नाम लिएर यति धेरै, यति धेरै मलाई गाह्रो हुने काम नगराइदिनुहोस् भनिसकेपछि अनि ती साधुले चिच्याउँछन्, ए मङ्गलिया भनेर बोलाउँछन्। भित्रबाट त्यो अघि भर्खर पिठ्यौमा आगो लगाएर भोजन बनाएको पुत्र दौडेर आउँछ। अनि दौडेर आइसकेपछि त्यो वृद्धा साष्टाङ्ग दण्डवत गर्छिन् त्यो साधुको पाउमा परेर। अनि जुन उनको त्यो कार्यले गर्दाखेरि, जुन उनको त्यो एउटा सङ्कल्पले गर्दाखेरि त्यो ती आमा, ती वृद्धालाई चाहिँ हनुमानजीले आफ्नो स्वरूप दर्शन गराउनुहुन्छ र भन्नुहुन्छ, तिमीले साँच्चीकै साँच्चीकै आफ्नो व्रतलाई, आफ्नो नियमलाई पालना गर्ने रहेछु, म एक अत्यन्तै खुसी छु भनेर आफ्नो दर्शन दिएर हनुमानजीले पनि त्यो वृद्धाको जे होस् एक तरिकाले जीवन सफल बनाइदिनु भएको छ, बनाइदिनु भएको थियो। किनभने उसले चाहेको भगवानको स्वयं दर्शन गर्न पाउनु त्योभन्दा ठुलो अहो भाग्य यो जीवनमा के होला। जीवनमा सबै कुराहरू हामी सोच्छौँ, तर ती सोचेका राम्रा कुराहरू भइदिएर हामीले सोचे जस्तै जीवन भयो भने के होला भनेपछि एउटा भक्तले भगवानलाई पायो, योभन्दा ठुलो कुरा केही पनि होइन। र त्यसै कारणले गर्दा त्यो एउटा वृद्धाको पनि जीवन सफल भयो। यसरी नै मङ्गलबार प्रदोष व्रत, अब हनुमानजी भनेकै भगवान शिव हो, अनि शिवजीलाई गर्नाले हामीले सोचेका, आँटेका, चाहेका र स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याहरू छन् भने सुधार हुँदै जानेछ। र यसै गरी हामीले प्रदोष व्रतका कथाहरू सुन्नुपर्छ र सँगै सुनेर आफ्नो जीवनमा पनि शिवभक्त भएर जीवन बिताउनुपर्छ, सँगै ईश्वरमा मन लगाउनुपर्छ, धेरैभन्दा धेरै भगवान्मै मन लगाएर महामन्त्रहरू जपेर जीवन बिताउनुपर्छ भन्दै म सम्पूर्णमा यो भौम प्रदोष व्रतको व्रतकथा सुनाउँदै हृदयदेखि सम्पूर्णको मनोकामना, इच्छा, सम्पूर्ण चाहनाहरू पुरा होस् भन्दै हर हर महादेव आजको भिडियोबाट बिदा लिन चाहन्छु। ओम नमः शिवाय।